मुखिया होला नि।
खै त भाग त लाग्यो त। तेरो बाबु लडेर कहिले देख्छ सर?
लिमी भएछ।
भाग भाग्छ। ए केटा, भाग भाग भागेछ। भाग भाग्छ। ए केटा, हर्केको सामान भाग।
बसेर गर्नु के सेल्फी स्टिक किन्नु पर्छ के।
यसको भैँसी र गाई उठा।
गाउँमा साहु सामन्तहरूको अन्याय र अत्याचारले सबै हद र सीमा नाघिसकेको थियो। उनीहरूको विरुद्ध आवाज उठाउने साहस कसैसँग थिएन। जनताको मनमा उनीहरूप्रति भय र सन्तास थियो। अन्जान जनताहरूलाई लाग्थ्यो साहु मुखियाहरू एक हिसाबले अजर र अमर हुन्। जबसम्म आकाशमा घाम र जुन रहन्छन् तबसम्म उनीहरूका अगाडि कसैले ठाडो शिर गर्न सक्दैन। तर इतिहास सधैँ एउटै ठाउँमा रोकिँदैन। समयसँगै चेतनाको नदी पनि क्रमशः अघि बढिरहन्छ। त्यही अँध्यारो समयको गर्भमा एउटा नयाँ विचार प्रवाह भइरहेको थियो। शोषण, विभेद र अन्यायको जन्जिरमा बाँधिएका गाउँ बस्ती, पाखा पखेराहरू बिस्तारै नयाँ चेतनाले सिंचित हुँदै थिए। लामो समयदेखि थिचोमिचो र अन्यायको जन्जिरमा बाँधिएको हर्केको गाउँमा पनि एक रात सोही हावा प्रवेश गर्यो। त्यो विचारले गाउँको मौनतालाई झकझकायो, डरभित्र गरिब जनताको चेतनालाई बिउजायो। हर्केको गाउँ अब पुरानै सोचमा सीमित रहेन। समाजको सोच, जीवन र देशप्रतिको दृष्टि र बुझाइ बिस्तारै बदलिन थाल्यो। उक्त परिवर्तनको प्रभाव हर्के र उजेलीमाथि पनि पर्नु स्वाभाविक थियो। अब हर्के पहिलेको जस्तो निरीह, असहाय र शक्तिहीन थिएनन्।
हर्केको चेतना नयाँ विचार र सोचले सुसज्जित हुन थाल्यो। देश, परिवेश, जीवन, दर्शन तथा विश्व राजनीतिमा हर्के दीक्षित हुँदै गए। पुरानो सोच चिन्तनको हर्केको अब समाप्त भइसकेको छ र जन्मिएको छ नयाँ विचार र चेतसहितको नयाँ हर्के, समयलाई प्रश्न गर्न सक्ने हर्के, सारा शोषित पीडितहरूको आशा र भरोसा, अर्थात् सङ्घर्ष, विश्वास र चेतनाको प्रतीक नयाँ हर्के।
ए जाली फटाहाहरू हो, ए साहु सामन्त र दलालहरू हो, ए नोकरशाही अफिसर र भाडाका तत्त्वहरू हो, ए सामन्तवाद र साम्राज्यवादका दलालहरू हो, ए संसारभरिका प्रतिक्रियावादीहरू हो।
अब हर्के जागिसक्यो।
तिम्रो धर्म, तिम्रो संस्कृति, तिम्रो रीति, तिम्रो परम्परा, तिम्रो कानुन, तिम्रो व्यवस्था, तिम्रो अन्याय, तिम्रो अत्याचार, जाल झेल र भ्रष्टाचार, यी सब अन्त्य गरी हर्केले नयाँ समाजको जग बसाल्नेछ।
हर्केको युद्धको घोषणा हो यो। शोषित पीडित जनताको इन्कलाबको हुङ्कार हो यो। युग युगदेखि चल्दै आएको वर्ग सङ्घर्षको सिलसिला हो यो। त्यसमा हर्के सामेल भएको छ। त्यसकारण ऊ अमर छ। जबसम्म ऊ धारामा बगिरहनेछ, ऊ अझै बनिरहनेछ। हर्केले जितोस् वा हर्केले हारोस्, तर अन्तिममा जित हर्केकै हुनेछ। हर्के मरोस् वा हर्के बाँचोस्, हर्केको युद्ध चलिरहनेछ, हजार वर्षसम्म चलिरहनेछ। सहाराको मरुभूमिमा, मलायको टापुमा, बर्माको जङ्गलमा चल्नेछ।
पनामाको खाडीमा, बङ्गालको भूमिमा, पेरिसको सहरमा यो लडाइँ चलिरहनेछ।
कोशी, मेची, नारायणीका धारहरूमा, सेती, भेरी र धौलागिरीका शिखरहरूमा, सगरमाथा र धौलागिरीका लहरहरूमा, गण्डकी, राप्ती र कर्णालीका जल प्रवाहहरूमा हर्केको लडाइँ चलिरहनेछ।
यो लडाइँ त्यो बेलासम्म चलिरहनेछ जुन बेलासम्म यो धरतीमा बनेको स्वर्ग र नर्कको भेद रहिरहनेछ।
जब धरती खाली धरती मात्र बन्नेछ।
हो, त्यो दिन न त्यो भन्दा बढी न त्यो भन्दा कम, त्यो दिन हर्केको लडाइँ सिद्धिनेछ। को हो?
यिनका मेल, यी कसैले पनि हामीलाई छेक्न सक्ने छैन। अघि बढ्यो, अघि बढ्यो हाम्रो कदम, अब यो पछाडि हट्ने छैन।
डरले गर्दा नै मेरो सर्वस्व गयो। गाई लुट्यो, भैँसी लुट्यो, घर जग्गामा साहुको अधिकार भयो।
डरले नकापेको भए, अघि बढेर लडेको भए त्यो साहुले मेरो के बिगार्न सक्थ्यो? बहुसङ्ख्यक शोषित पीडित जनतामाथि त्यो साहुको के जोर चल्न सक्छ?
हिमालको डाँफेको गीतमा, गुराँसको फुलको तराईको गैँडाको खालमा।
हो, आज मैले बल्ल बुझेँ मेरो शक्ति कति महान छ भनेर। एसिया, अफ्रिका र लेटिन अफ्रिकामा युद्धको नगरा बजिरहेछ। युरोपमा, अमेरिकामा चिम्नीको धुवामा क्रान्तिको मुस्लो निस्किरहेछ। अनि हामी डराउनु पर्ने के आवश्यकता छ? दास बनिरहेको छु, किनभने मै भित्र सामन्तवादको बास छ। आज म हारिरहेको छु किनभने म भित्रै दुश्मनको मोर्चा छ। म भित्र लोभ छ, क्रोध छ, व्यक्तिगत स्वार्थ छ, डर छ, त्रास छ। म भित्र दुश्मनको मोर्चा छ। यही कारणले आज लाखौँ करोडौँ शोषित पीडित जनता पराधीन हुनु परेको छ।
आफ्नै भित्रको मानसिक जन्जिर आफ्नै पराधीनताको कारण बनेको छ। जब यो जन्जिर टुट्नेछ त्यो दिन संसारमा प्रलय हुनेछ।
हो, त्यो दिन यो धरतीमा आगोको वर्षा हुनेछ, रगतको खोला बग्नेछ। अनि शान्ति कायम हुनेछ।
अनि एउटा नयाँ जीवनको प्रारम्भ हुनेछ।
शान्त, स्वतन्त्र अनि सुन्दर जीवनको आरम्भ हुनेछ। त्यसकारण आज मैले पहिलो लडाइँ मेरै विरुद्ध लड्नु परेको छ। आफ्नै विरुद्ध क्रान्ति गरी नयाँ हर्केलाई जन्माउनु छ अनि नयाँ युगको ढोका खोल्नु छ। दुःखदेखि भागेर यहाँ को उम्केको छ? अन्यायदेखि डराएर यहाँ को बचेको छ र? यो कुरा आज मैले बल्ल बुझेँ।
दुःखदेखि भाग्ने होइन, त्यससित लड्नुपर्छ।
अन्यायदेखि डराउने होइन, त्योसँग जुट्नुपर्छ, नत्र बाँच्न पाइँदो रहेनछ।
अनि मात्र एक माना खान पाइँदो रहेछ, नत्र भने आफ्नै पसिनालाई पनि आफ्नो भन्न नपाइँदो रहेछ, आफ्नै छायालाई पनि आफैलाई लखेट्न थाल्दो रहेछ।
हो, आज मैले बल्ल बुझेँ, स्वतन्त्रताको लागि रगतको दाम दिनु पर्दो रहेछ।
शान्ति चाहिए क्रान्ति गर्नु पर्दो रहेछ।
अनि बाँच्न खोजे मर्न जान्नु पर्दो रहेछ। आज हामीले बल्ल कुरा बुझ्यौँ। आज स्वतन्त्रताको लागि रगत नबगाए शान्ति अभिशाप बन्दो रहेछ, स्वतन्त्रता जन्जिर बन्दो रहेछ। अनि यो जीवन जिउँदो लास आज यो दुनियाँमा, यो संसारमा यही भइरहेको छ।